नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवसको अवसरमा टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सेनाले सैनिक मञ्च टुँडिखेलमा महाशिवरात्रि एवं सेना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीबाट सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गरेकी थिइन्। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाइ गरेको थियो। बढाइ कवाज अन्तर्गत लहरे एकटा षट्कोण अनकार र सेना दिवस 2077 आकृति प्रस्तुत गरिएको थियो। त्यस्तै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो भने नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत गरिएको थियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। समारोहमा नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। त्यस्तै समारोहमा मुलुकका सातै प्रदेशका वेशभूषा र संस्कृति झल्कने नृत्य तथा झाँकी पनि प्रस्तुत गरिएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत सहभागी भएका थिए। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताएका छन्। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उनले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहेको जानकारी समेत दिएका छन्। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको ध्येय रहेको जनाउँदै उनले मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबै सजग रहनुपर्ने बताएका छन्। पहिलोपटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानु परेको कुरालाई पनि प्रधानमन्त्रीले स्मरण गराएका थिए।
उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यत किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस् र खास गरी स्पेसलाइजेसनका लागि अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो। जब नेपालमा किडनी ट्रान्सप्लान्टको सुविधा हामीले विकास गर्न सक्यौँ त्यसपछि मैले नेपालमै गराएँ दोस्रो किडनी ट्रान्सप्लान्ट। त्यसकारण म रहरका लागि अथवा नेपालको पैसा बाहिर बुझाउनका लागि गएको होइन, यहाँ सुविधा नहुँदाखेरि बाहिर गएको थिएँ। यहाँ सुविधा भएपछि दोस्रो पल्ट फेरि मेरो किडनी फेल हुँदा मैले यहीँ उपचार गराएँ।
विश्वको जनसङ्ख्या मध्ये 10% मानिसलाई मृगौला रोग लाग्छ। मृगौला बिग्रेपछि प्रत्यारोपण र रक्त शुद्धिकरण दुई मात्र विकल्प हुन्छन्। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वास्थ्य जीवनको नारा सहित बिहिबार नेपाल सहित विश्वभर मृगौला दिवस मनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूको ध्यान माओवादी आन्दोलनका उपलब्धि र नेतृत्वलाई समाप्त पार्नेमा केन्द्रित रहेको बताएका छन्। बिहिबार काठमाडौँमा भरत ढुङ्गाना स्मृति ग्रन्थ सार्वजनिकरण तथा परिचर्चा कार्यक्रममा प्रचण्डले देशी विदेशी प्रतिक्रियावादीको जोड माओवादी उपलब्धि ध्वस्त पार्नेमा रहेको बताएका हुन्। पहिले भएका उपलब्धिलाई नबिर्सिन आग्रह गर्दै प्रचण्डले वैज्ञानिक समाजवाद साम्यवादका निम्ति अझै लड्न तयार रहेको धारणा व्यक्त गरेका छन्। प्रचण्डले उपलब्धि थोरै भए स्वीकार्नुपर्ने बताउँदै भन्दै केही होइन भनेर एक्लै बस्न नहुने बताए। उनले पहिलो पटक आफू प्रधानमन्त्री हुँदा जनयुद्धकालका सबै शहीदहरूलाई राष्ट्रिय शहीद बनाएको तर कार्यान्वयन नभएको गुनासो गरेका छन्।
तपाईहरुलाई लागेको छ सबै मैले गुमाइदियो, तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईहरूले चाहिँ साथीहरूले हिजोका सहयोद्धा, मलाई लाग्छ अब आजका पनि सहयोद्धा हुने बाटोमै छौँ हामी। अब धेरै चिमोटेर केही फाइदा छैन। मैले पहिलोचोटि प्रधानमन्त्री, गणतन्त्र नेपालको प्रधानमन्त्री तपाईहरू सबैले मिलेर बनायो मलाई। मेरो क्याबिनेटको पहिलो निर्णय जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने हो, क्याबिनेटको पहिलो डिसिजन हो। तर त्यसलाई राज्यले दबाइदियो। तपाईहरूले त्यो आवाज प्रचण्डले बल गरेका थियो, कसले दबायो भनेर किन भन्नुहुन्न? मैले संविधान बनाउने बेलामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको निम्ति बल गर्दा गर्दै पनि भने जति भएन भनेर मैले त्यहाँ राखेको रिजर्भेसन, नोट अफ डिसेन्ट, 8वटा बुँदामा नोट अफ डिसेन्ट छ र यो संविधानले समस्याको समाधान गर्दैन। तर पनि मैले यसलाई अहिले आलोचनात्मक समर्थन किन गर्छु, योभन्दा बढी अहिले प्राप्त हुने स्थिति भएन। भोलि अनुकूल समयमा फेरि संविधान संशोधनको माध्यमबाट वा आन्दोलनको माध्यमबाट यसलाई प्राप्त गर्ने प्रयास गरिनेछ भनेर प्रचण्डकै नाममा संविधान सभामा नोट अफ डिसेन्ट छ भन्ने कुरालाई साथीहरूले किन विस्मृतिमा लाँदा फाइदा भएको छ तपाईँहरूलाई? अहिले पनि संसदको निम्ति लड्यो मात्रै भन्ने तर्क तपाईँहरूले गर्नुभयो। सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति सबै उत्पीडित जाति वर्ग क्षेत्रको जे जति समावेशिता र समानुपातिकता प्राप्त भएको छ त्यसलाई निरङ्कुश बुटले कुल्चिन खोजेका विरुद्ध विद्रोहको रूपमा किन मान्नुहुन्न?
जनयुद्धको सिद्धान्त आफूले नभुलेको भन्दै प्रचण्डले आवश्यक परे हजारौं कंकाल निकाल्ने जिकिर गरेका छन्। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेको दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी आज देशैभरि मनाइएको छ। प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशी मध्यरातमा पर्ने दिन मनाइने महाशिवरात्रि पर्व भगवान शिवलाई खुसी पार्ने विशेष दिन हो। महाशिवरात्रिका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीले नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा रहेको शिवपुराण लगायत ग्रन्थमा उल्लेख छ। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 3वटा लाइनको व्यवस्था गरिएको थियो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले पशुपति मन्दिरमा दर्शनका लागि आउने भक्तजनका लागि मास्क अनिवार्य गरिएको थियो। मास्क नलगाई आउने भक्तजनलाई फर्काइएको जानकारी पनि गराइएको छ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्न पनि कोषले भक्तजनलाई आह्वान गरेको थियो। कोरोना जोखिमका कारण महाशिवरात्रिको अवसरमा पशुपति आउने साधु सन्त विगतमा भन्दा आधा नै घटेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिमा पशुपति आउने साधु सन्तलाई फाल्गुन कृष्ण एकादशीदेखि नै कोष गुठी संस्थानको पशुपति गुवासर कार्यालय लगायत संस्थाले निशुल्क भोजन, धुनी लगायत व्यवस्था गर्ने प्राचीन परम्परा छ। नेपालमा बिहिबार थप 97 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 4484 नमुना परीक्षणका क्रममा थप 97 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,070 पुगेको छ। त्यसै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3012 जनाको ज्यान गएको छ। बिहिबार निको भएका थप 66 सहित हालसम्म 2,71,116 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 942 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,07,922 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। विभागीय team APF club Kathmandu Mayor's Cup एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको लिग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो।
अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल शनिबार हुँदैछ। मूलपानी क्रिकेट मैदानमा काठमाडौँले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर पुरा गरेको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 48 ओभर 5 बलमा अल आउट हुँदै 178 रन बनाएको थियो। यस्तै बिहिबार नै भएको अर्को खेलमा बागमतीले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 10 रनले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा बागमतीले दिएको 267 रनको लक्ष्य पछ्याएको आर्मी 47 ओभर 1 बलमा अल आउट हुँदै 256 रनमा समेटिएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 119 रनको शतकीय इनिङ्स खेले पनि टिमलाई जित दिलाउन सकेका थिएनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 4 बलमा अल आउट हुँदै 266 रन बनाएको थियो। यस जितसँगै बागमतीले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। यो सँगै बागमतीले 4 खेलमा 4 अङ्क जोडेको छ। बागमती तेस्रो स्थानमा रहेको छ। यस्तै आर्मीले 4 खेलमा 2 अङ्क जोडेको छ। पश्चिम अफ्रिकी मुलुक आइभोरी कोस्टका प्रधानमन्त्री हामेद बाकायोको बुधबार जर्मनीमा निधन भएको छ। अर्बुद रोगबाट पीडित प्रधानमन्त्री हामेदको जर्मनीको एक अस्पतालमा उपचारकै क्रममा निधन भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आइभोरी कोस्टका राष्ट्रपति अलासाने औटाराले ट्विट गर्दै जर्मनीमा अर्बुद रोगको उपचार गराइरहेका प्रधानमन्त्री हामेदको बुधबार निधन भएको र यसबाट मुलुक शोकमा डुबेको बताएका छन्। उनले 56 वर्षीय प्रधानमन्त्री हामेदले देशका लागि पूर्ण लगनशीलताका लागि कार्य गरेको र युवाका लागि मोडेल नै रहेको बताउँदै हामेदको निधनबाट मुलुकले एक प्रतिभाशाली राजनीतिज्ञ गुमाएकोमा दुःख प्रकट गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।